हाम्रो देश नेपाल नाम जस्तै सुन्दर छ। हिमाल, पहाड र तराई तिनैको अद्भुत सङ्गम। उत्तरमा उभिएका छन् सेता हिमालहरू, जुन स्वर्गका ढोका झैँ देखिन्छन्। बीचमा फैलिएका छन् हरिया पहाडहरू, जुन पहाडहरूमा नेपाली जीवनको कथा लेखिएको छ। दक्षिणतिर फैलिएको तराई जुन जीवनको भण्डार हो। हिमालको शिर, पहाडको काख र तराईको माया यिनै मिलेर बनेको छ हाम्रो नेपाल। यही नेपालको मुटु राजधानी सहरको एउटा सानो भाग मणिचूड दह, जुन धार्मिक तथा मनोरञ्जनको हिसाबले अत्याधिक महत्त्वपूर्ण छ। बिदाको दिन कामलाई विश्राम गर्दै हामी पुग्छौँ मणिचूड दह। काठमाडौँको धुवाँ, धुलो, हल्लाभन्दा पर एउटा डाँडाको काखमा बसेको छ यो मणिचूड दह। काठमाडौँबाट करिब 2-3 घन्टामै पुग्न सकिन्छ। काठमाडौँको विभिन्न कुनाबाट विभिन्न मार्ग प्रयोग गरेर पुग्न सकिने रहेछ। हामी प्रयोग गर्दैछौँ बौद्ध जोरपाटी सडक खण्ड अन्तर्गतको साँखु पर्ने मार्ग। बौद्धबाट गागलफेदीको लोकल बस लिनेछौँ। नेपाली बस त्यही त हो, फ्रेस हुन निस्कियो बसमा बज्ने गीतले अतीतमा पुर्याइदिन्छ। जसोतसो करिब 45 मिनटमा हामी गागलफेदी पुग्छौँ र अब सुरु हुन्छ हाम्रो पैदल यात्रा।
हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। And we are also too good. And surprise surprise, म त तर कोठामा बसिरहेको थिएँ। आज होलिडे लोसार, तमु लोसार, यस को को पनि धर्मावलम्बीहरू हुनुहुन्छ, लोसारको शुभकामना। एन्ड बसिरहेको थिएँ, टक्क फोन गर्नुभयो, आउनुभयो मसँग भेट्न, जाम अरे क्या। ल सक भइदिएँ म, जाउँ न त के छ र, एक्लै भयो भने निस्किनु मन लाग्ने, घुम्न मन लाग्ने होइन त। एन्ड आज हामी चाहिँ जाँदैछौँ नन अदर देन काठमाडौँकै छेउमा, काठमाडौँकै डाँडामा लुकाएर राखेको मणिचूड दह। एकदम धार्मिक तथा यस्तो हाइकिङको लागि प्रख्यात स्थल नै भन्नुपर्छ होइन, धेरैजनालाई थाहा पनि होला। एन्ड हामी जाँदैछौँ टक्क थलीबाट बस चढेर यहाँ गागलफेदीको, गागलफेदी नामै गागलफेदी, त्यहाँसम्म झऱ्यौँ बसबाट। उकालो सुरु भइसक्यो। एन्ड बानी नहुँदाखेरि त स्यासा त अवश्य नै भइ नै हाल्छ उकालो चढ्दाखेरि। So we are heading towards, अगाडि जान्छौँ होइन, के कस्तो छ जङ्गलको शान्त वन जङ्गलसँग रमाउँदै, चराचुरुङ्गीसँग गफ गर्दै, बोट बिरुवा त्यहाँ दह छ क्यारे, भिडियो अलिअलि देखेको हो। Let's see अगाडि के के छ, म राख्ने कोसिस नै गर्छु। Stay tuned. अगाडि बढिँदैछ, बाटो यस्तो छ, जङ्गल। यही ट्राभल गर्नुको एउटा रिजनै यही हो क्या, यस्तो घारीमा यस्तो पिसमा यहाँको मौसम यस्तो छ नि, यहाँ भनेर त साध्य नै छैन, यस्तो चिसो छ। अनि पुरै गाउँको भाइब्स आउँछ कि काठमाडौँको छेउमा बसेर पनि। यहाँ अगाडि बढ्दै जाँदाखेरि सागपात, गाईबस्तु, गाउँको फिल आइरहेछ। अगाडि कुकुरी कहाँ गर्दैछ होइन, यहीँ तल काठमाडौँ छ है। मजा आइरहेछ, स्यासा भइरहेको छ। भिडियो बनाउन कुद्यो, हिँड्यो, उकालै छ होइन त, हाइटमा आइसक्यो। सरप्राइज, रमाइलो भइरहेछ। लुगा चाहिँ यो घारी सारी मनसुन छैन, त्यो पनि हरियाली छ यतिको। This is our Nepal, rich in cultural biodiversity, each and everything होइन। स्लोली एक्सप्लोरिङ। अब अगाडि बढौँ, कति 20 मिनट हिँडिसक्यो होला, 20-25 मिनट।
मजा आइरहेको छ नि त सर? ल एकपल्ट थम्सअप।
यस। ओ म्यान, लडियो भने चाहिँ मोबाइल ओइ कहाँ कहाँ अल्झ्यो यो?
मलाई सबै झार्नुहुन्छ।
त्यस्तो
ए यार, this is एक असली हो क्या हाइक भनेको।
ओ म्यान,
अस्तिको त फुलचोकी जाँदाखेरि बिचबाट ठुलो गाडी उहीँसम्म बाटो रहेछ नि त।
गाडी माथि टपसम्म जान्छ नि।
सुरुमा त कस्तो स्याड भएको थियो है, यस्तो बाटो अनि के हाइकिङ जानु भनेर।
ओए
ल पछि त फर्क्यौँ भन्ने बनाएको थियो। सर यार, this is the extreme sir.
यात्राले हामीलाई सिकाउने कुरा किताबले मात्र सिकाउन सक्दैन। उकालो ओह्रालो बाटोमा हिँड्दा थाहा हुन्छ जीवन पनि ठिक यस्तै हो भन्ने। कहिले उकालो आउँछ, सास फेर्न गाह्रो हुन्छ, खुट्टा थाक्छन्, मन हार्न खोज्छ। तर जब टुप्पोमा पुगिन्छ तल फैलिएको दृश्यले भन्छ, धैर्य राखेको फल यस्तै मिठो हुन्छ। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ अनुभवले हामीलाई आफ्नो सीमाभन्दा बाहिर ल्याउँछ। त्यहाँ बुझिन्छ जीवन न सधैँ उकालो हो न त सधैँ ओह्रालो, दुवै मिलेर नै जीवन सुन्दर बनेको हुन्छ।
हाम्रो हाइक भनौँ या के भनौँ, यो सरप्राइज यात्रा जारी नै छ होइन त। ठ्याक्क अघि घरै घर देखिरहेको थियो, यो पनि हाइक हो र जस्तो लागेको थियो। But now look at this guys, map त हेरे हो बट म्यापको भर त नपर्नु भन्छ होइन। यो बाटो, this is danger with camera in one hand. Look at this guys, so interesting. हरामखोर कहाँ अड्क्यो? Oh my god, look at this guys यार, यो बाटो के हो? यो बाटो के हो? एउटा रिलको याद आयो यार गाइज, म यहाँ पक्रिँदैछु। ए हरामखोर डह्रो छ नि, एउटा रिल भाइरल छ नि, वहाँ जाने का दो रास्ता था, एक आसान रास्ता, एक मौत का रास्ता। हम तो मर्द है ना, क्यों आसान रास्ता चुनेंगे? ओ my God यार, this is the त्यो रिल लागु भइरहेछ यार गाइज। फाइनल्ली बाटो भेटियो, बाटो भेटियो। राधे सम्हाल बनाउँ कि क्या हो साथीको लागि यो सलाम। So excited man, so enjoying. यो हो नि त त्यो टिभीमा कुन च्यानल छ नि सर्भाइभ गर्ने खालको, त्यो फिल आइरहेछ क्या। ओ my goodness,
कहाँ हो यो?
बाटै बन्द भयो त।
बाटो छैन रे यार।
What is this? Look at this. बाटै छैन त।
घाँस काट्ने बाटो हो कि यार?
मान्नुपर्छ गाउँघरको यस्तै हो होइन।
गाउँ हिँड्ने मान्छे कहाँ छ यार? के हो यार यो?
हाम्रो मणिचुटसम्मको हो के हो, बाटो आइसकेको थियो त सर, फेरि माथि माथि पुग्यौँ त हामी त।
बाटोमा ओर्लिने ठाउँ नै छैन यार।
त्यहाँबाट झर्ना हाम फाल्न सकिन्थ्यो होला नि त, राजेश दाई बन्न सकिन्थ्यो होला नि त। त्यो त कहाँ आइपुग्यो, के हो यस्तो, यो बाटो छैन त। यही हो क्या, यात्रा गर्दाखेरि खुद डिसिजन लिन सिकिन्छ होइन, धेरै सिकिन्छ, धेरै सिकिन्छ। मान्छेको ट्रेडिसन, ठाउँ चिनिन्छ, मान्छे चिनिन्छ। एउटा त डिसिजन मेकिङ हो होइन। Let's go, अगाडि हेरौँ पुगिन्छ। आयो ट्राभल गर्दा चाहिँ यही हो कि जेसुकै होस् भनेर हिँडिन्छ, डिसिजन मेकिङ कहिलेकाहीँ रङ भयो भने चाहिँ दुःख पाइन्छ, बट यो त साधारण हो होइन, ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। फाइनली त्यो एउटा डाँडाबाट बाटोमा झरिसक्यो, मजा आयो एकछिन भए पनि। के गर्नु, बाटो थाहा भएको भए त त्यही घारी नै गाडी हिँड्न पाए हुन्थ्यो, त्यस्तो मजा आउँथ्यो क्या। पन्थ्याउँथ्यो सर्ट सर्ट सर्ट, त्यो टिभी च्यानलतिर सर्भाइभल हुन्छ नि, त्यो टाइपको भाइब आइरहेको थियो। मौसम चिसो छ, यो पाइन होला, पाइन टाइपको के भन्छ, पाइनै भन्छ होइन, के के भन्छ यो टाइपको रुख होइन त। डाँडामा आउने बित्तिकै चराहरू धेरै थोरै चिरबिर चिरबिर गर्दैछ। हाम्रो आजको मुख्य सल्लाहकार guide.
गाइड गाइड
Wow, look at this scene. भिडियोमा त त्यस्तो साह्रो आउँदैन, ट्राभल गर्नै पर्छ होइन भनेर मैले सक्दिनँ।
आम के आम होलिडे भयो, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग कुरा नगरौँ, आउँ प्रकृतिसँग घुलमिल गरौँ, सिकिन्छ र केही कुरा सिकिन्छ। धेरै नबोलौँ, अब अगाडि पनि जाउँ हामी। थोरै ब्रेक यहाँनिर थोरै हिँड्यो, एक घन्टा जस्तो हिँड्यो होला, 1-1.5 घन्टा। खाना खाएको थिएन, सरप्राइज हो नि त, खाना खाएको थिएन, उठेपछि हिँड्या हो। यहाँ बिचमा थोरै चाउचाउ खाइयो। त्यो डाँडादेखि थोरै अलिकति अगाडि जानुपर्ने हो होइन। गर्मी पनि भयो, ड्रेस चेन्ज गर्यो, थोरै मान्छेलाई पनि पेट्रोल भरियो, अब अलिकति थोरै इनर्जी आयो, अब अगाडि बढ्छ। Excited to see Manichud, historic place नै छ होइन। अघि थोरै हेरेको थिएँ, रिसर्च गरेको थिएँ, अलिकति हिस्टोरिक प्लेस नै छ। म माथि गएर थोरै भन्छु अलिकति, अनि पछाडि भिडियोमा पनि म राख्छु। Let's go. त्यहाँको खाजासाजा खाइसके पछाडिको अगाडि हिँड्यौँ। यहाँनिर यस्तो यस्तो बोर्डमा चाहिँ धेरै हेल्पफुल गर्छ ट्रेकर्सहरूलाई, हाइकर्सहरूलाई होइन, हामी जस्तो तपाईँ जस्तोलाई चाहिँ। धापड्याम नै पुगिने रहेछ यो बाटो, मणिचुड नै पुगिने रहेछ। निर्माण कार्य भइरहेको छ, वैकल्पिक बाटो प्रयोग गर्नु मेबी यो रोडको लागि होला, हिँड्नको लागि त पोसिबल भइ नै हाल्छ। अब हामी अगाडि नै बढिरहेको छौँ। आइरहेछ यी स्कुटी आइरहेछ, मान्छे त पुगिन्छ होइन। Let's go, let's go.
चढौँ चढौँ गाइज। ये
Safely landed to the empty Everest, no empty Manichud. Let's go, मजा आयो, सानो एडभेन्चर।
यस।
Here we go, त्यहाँ टप अफ the height. फाल्टै ल्यान्डस्केपमा आइपुग्यो क्या। लुक एट the guys यार, थोरै उकालो थियो यो ल्यान्डस्केप। मनसुन नहुँदा पनि यत्तिको देखिरहेछन्। यहाँ हरियाली थप्यो भने कस्तो होला क्या। Thank you nature. Look at this guys यार, सो ब्युटिफुल। मलाई लाग्छ त्यही हो कि कुनो मणिचुड है, बट ब्युटिफुल। यता हरियाली छ, यता डाँडा छ, तलतिर काठमाडौँ छ। ए हरामखोर, यो हावाको स्पर्शले मनै आनन्द बनाइरहेछ क्या। मजा आयो, पानी सानी खाइयो, फ्रेस भयो, रक क्लाइम्बिङ गरियो। रक क्लाइम्बिङ त भन्छ कि भन्दैन, हिल क्लाइम्बिङ के भन्छ, मजा आइरहेछ। Let's go dear top.
कसैले भनेका छन्, गन्तव्यभन्दा सुन्दर यात्रा नै हुन्छ भनेर। जब तपाईँ खुद यात्रा गर्नुहुन्छ तब यस तथ्यलाई अनुभूति गर्नुहुन्छ।
यहाँनिर यो डाँडा, यो मणिचुड डाँडै भन्छ होला, तर दह चाहिँ देखेन हामीले, दह सायद यता कता होला। एकदम आधी घन्टा जति बस्यो होला, फोटो खिच्यो, भिडियो खिच्यो, नाच्यो, उफ्रियो, रमाइयो, एकदम मजा आयो। सो एक्साइटेड, मजा आयो। उतातिर नगरकोटको डाँडा रहेछ त्यहाँदेखि होइन त, यता धाप ड्याम कता कताबाट पुगिन्छ। एकदम ब्युटिफुल प्लेस छ, एकदम सरसँग मजाले इन्जोय गरियो। अब अगाडि मणिचुड दह कता छ होला, फ्ल्यागहरू देखिरहेको छौँ, भिडियोमा देखेको, फोटोमा देखेको फ्ल्याग छ त्यसको वरिपरि। सो घन्टी बजिरहेछ भनेपछि उतैतिर होला। अब केही खाएको पनि छैन, सुरुमा त्यही दहमा पुग्छौँ, हेर्छौँ, बस्छौँ, त्यस पछाडि के छ हामीसँग खान्छौँ। Let's go. अगाडिको त्यो गुम्बाको एरिया रहेछ क्यारे होइन त, थोरै मणिचुड भनेर नाच्यो, घुम्यो, रमाइयो। त्यो गुम्बाको बाटो रहेछ क्यारे। यहाँ म्याप छ, मणिचुड जाने बाटो, बुद्ध शान्ति पार्क ल्या या that was Buddha Shanti park. Sankhu जाने बाटो यो होला, ए गागल फेदी सुन्दरी जल हुने बाटो यो छ, साँखु जाने बाटो यो छ, मणिचुड जाने बाटो यता छ। Manichud from here still 1.9 kilometer. Oh my god, still, oh my god. हामी ड्याम एन्ड मणिचुड भएर त्यहाँ इन्जोय गरेर आएको क्या, मणिचुड भनेर इन्जोय गरेँ, अनि त्यतै त होला नि भनेर टाइम छ नि भनेर गऱ्यो। Still almost 2 kilometer. Let's go man, let's go. Almost 3 PM भइसकेको छ।
झर्नु पनि पर्ने हुन्छ। थोरै अलिकति गियर बढाऊँ। खाएको, ओ my God, खाना खाएको छैन यार। के के हाल्नु भएको छ सरले ब्यागमा खानेकुरा। अगाडि गएर मणिचुडको दर्शन गरेर खाने तयारी प्लान छ। Let's go. But enjoy. भोकको फिलै आइरहेको छैन क्या, त्यस्तो साह्रो भोकै लागेको छैन। एउटा चाउचाउ चाहिँ खाइयो, मजा आइरहेछ, इन्जोय भइरहेछ। अगाडि let's move ahead, let's go. ठ्याक्क त्यो बुद्ध पार्कबाट अगाडि बढ्यो। यहाँ टाउको पैसा तिर्नुपर्ने रहेछ है। हामी दुईवटा टाउको छौँ, दुईवटा टाउको 200 रुपियाँ। लुक एट this, नेपालीको लागि 100, सार्कको टाउको छ भने 600 रुपियाँ, अरू सार्क पाएको अरूको टाउको छ भने 1000 रुपियाँ रहेछ। This is निकुञ्ज क्षेत्र, शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्र है। ठिकै छ, 200 रुपियाँ तिर्नु पऱ्यो। हाम्रो अकाउन्टेन्टमा हुनुहुन्छ सर, सबै मैले अकाउन्टेन्ट जिम्मा दिएको छु। अकाउन्टेन्टलाई त सल्युट गर्नुपर्छ यार, ट्रेकको अकाउन्टेन्ट जो हुन्छ नि सल्युट छ यार।
पर्छ, जिप कार भ्यानको 350 पर्छ, बसको 500 रुपियाँ पर्छ है।
यहाँ छ ल
हजुर,
अनि यहाँभित्र ल्याउन नपाउने सामानहरू जस्तो चुरोट, रक्सी, लाइटर, चक्कु, हात हतियार, माछा मासु होइन, यस्तो र भित्र जनावरहरू त्यो पनि लान पाइएन।
लाइट आगो बाल्ने। हजुर हजुर।
त्यो लान नपाइने, भित्र पिकनिकहरू गर्न नपाइने होइन, भित्र चाहिँ कुनै त्यस्तो उ गरेर बस्न पाइएन, क्याम्पिङ गरेर बस्न पाइएन, यो निकुञ्ज भएको कारणले गर्दाखेरि यी कुराहरू पनि छन् ल।
हो, अस्ति हामी उताबाट पनि हामी शिवपुरी राष्ट्रिय निकुञ्ज हामी कहाँ गएको थियौँ?
बुढानीलकण्ठबाट।
बुढानीलकण्ठबाट शिवपुरी पिक गएको थियौँ, त्यहाँ पनि
शिवपुरी पिक।
यहाँ चाहिँ टिकट काटेर जानु चाहिँ नागरिकको कर्तव्य पनि हो है, किनभने राज्यलाई राजस्व बुझाउनु नागरिकको कर्तव्य हो।
कर्तव्य हो हामी।
यो भ्लगरले एउटा यस्तो ठाउँमा आउँदा बुझ्नै पर्ने कुरा के छ भने नि, तपाईँहरू मार्फत त रिल भाइरल हुँदै गएको छ भनेदेखि त धेरै नागरिकले हेर्छन्
यो कुराहरू पनि भनिदिनु पऱ्यो,
हजुर
होइन।
धेरैले हेर्छ।
हजुर,
कतिले चाहिँ टिकट लाग्दैन भनेर भागेर हिँडिदिने गर्नेहरू त्यस्तो प्रकृति पनि देखिन्छ कि।
हजुर हजुर
तपाईँहरूले चाहिँ नागरिकसँग पुर्याउने दायित्व पनि हो एक होइन।
हजुर, हो।
अनि अब यहाँ चाहिँ राजकुमार थापा मगर जस्तो मान्छे आएर पनि हामी त त्यत्तिकै भागेर आइयो भन्ने कुराहरू पनि गर्छन् होइन।
हो।
त्यस्तो गर्नु भएन। तपाईँहरूले चाहिँ सबैलाई अब
तर हामी चाहिँ हजुर, हामी अस्ति नै उता छिर्दाखेरि पनि हामीले त्यहाँ सोधेर टिकटको चार्ज लाग्छ लाग्दैन भनेर चाहिँ हामी।
भ्लग मार्फत देखाउँदाखेरि
अधिकांश फेरि यहाँ समस्या के छ भने नि, अशिक्षित भन्दा शिक्षित चाहिँ मूर्ख भएर चाहिँ यहाँ आउँछ कि है।
हो।
यो कुरा पनि त्यहाँ हालिदिनुहोस् ल, नकटाउनु होला यो शब्द, किनभने शिक्षित चाहिँ अशिक्षित मूर्ख भएर आउँछ, अशिक्षित चाहिँ शिक्षित भएर आउँछ कि।
ओके ओके, हजुर,
किनभने हामीले राज्यलाई सहयोग गर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने हुन्छ।
हो,
त्यसपछि यहाँ आउने चाहिँ केही कर्मचारीहरू, फेरि केही कर्मचारीहरू चाहिँ राज्यको तलब भत्ता खाने अनि राज्यलाई कर किन तिर्ने भनेर चाहिँ यो ठुला कुरा गर्नेहरू पनि आउँदछन्।
भन्ने कुरा गर्छन्।
उहाँहरूलाई पनि चाहिँ यो राज्यलाई कर तिर्नुपर्छ, राज्यको दायित्व हो, चाहिँ जिम्मेवारी हो, हाम्रो कर्तव्य हो भन्ने कुरा पनि बुझ्नु पर्यो उहाँहरूले, जिम्मेवारी हुनु पर्यो क्या।
बोध हुनु, जिम्मेवारी चाहिँ बोध हुनु पर्यो भन्ने कुरा।
अब यहाँ आएर हामीसँग विवाद गरेर होइन, राज्यले राखेको नियम, राज्यले राखेको सिस्टमलाई त हामी तोड्न सक्दैनौँ होइन।
यस यस,
अनि त्यसपछि शिक्षित भनाउँदाहरूले चाहिँ के भने सिस्टममा जानुभन्दा सिस्टमलाई भत्काउँदा चाहिँ महानता चाहिँ ठान्नुहुन्छ उहाँहरूले। यो महानता चाहिँ नठान्दैदेखि देश विकास हुन्थ्यो। अरूलाई चाहिँ हरेक किसिमका चाहिँ जिम्मेवारी सिकाउने,
केही गरेन भन्ने होइन,
हजुर
हरेक किसिमका चाहिँ कामहरू यसरी गर्नुपर्छ भनेर सिकाउने, अनि आफू चाहिँ त्यो जिम्मेवारीलाई वहन नगर्ने क्या, त्यो सिस्टमलाई फलो नगर्ने क्या हो।
हजुर,
उहाँहरूलाई चाहिँ
त्यो गर्नु भएन।
Message, short message for you all.
message यो चाहिँ यसो नगरिदिनु होला।
यहाँ आउँदाखेरि चाहिँ हाम्रो यो चाहिँ नेसनल।
100 रुपियाँको माटोमा हिँडिरहेको छौँ हामी। त्यहाँ 100 रुपियाँ तिर्यो, आइयो। Hike, this is hike. अघि घरि जङ्गल घरि बाटो हुँदै आयो, पार्कमा मणिचुड दह भन्दै रमाइयो। बट यहाँ रहेछ 10-15 मिनट होला अब। यहाँ गाडी नै जान्छ है। सर्टकट बाटो यता छ, बाटो गाडीको बाटो सर्टकट यता छ। छ्यासा सुरु थोरै मोल्टुको लाइक 10-15 मिनट्स। आमामा 3:30 भइसक्यो, खाएको छैन। अब उहीँ गर, उहीँ गर, never give up. This is what travel teaches you, never give up. Let's go. मजा आइरहेछ, चिसो चिसो भइरहेछ होइन त। अघि गर्मी थियो, अहिले जाडो। थाकेर पनि भोकले पनि बोली चाहिँ त्यति साह्रो आइरहेको छैन, त्यो जुन तरिकाको सुरुको एनर्जी थियो। बट नेभर गिभ अप भनिहालेँ नि। हजुर यतैतिरको मान्छे हो कि आउनुभएको?
होइन, म यहाँ घुम्न आएको।
हस्, या यति राम्रो हाइकिङकै लागि भनेर बनाएको बाटो रहेछ। तलदेखि धेरै थोरै मान्छे आउनु भएको रहेछ, फर्किने टाइम भइसक्यो। उहाँ दुईजना आएछन्, लुक एट the guys. फर्किने बेलामा हामी जाँदैछौँ। आइपुग्यो हो हामी। अचम्म लाग्छ कि 50 क्रस 60 क्रसको मान्छेहरू आउनु भएको छ कि। Look at here.
Hello, नमस्ते।
वाउ, मोटिभेसन हो, उहाँ जस्तो मान्छे पुगेर आउनुभयो, झन् हामी त किन नपुग्ने।
जहिले पुग्नुहुन्छ।
ल रमाइलो भयो होला। लुक, अब म आफ्नै आफ्नै भिडियोमा व्यस्त है त।
कुन चाहिँ अल्फाबेटिकल लेटरले सबैभन्दा धेरै, भन्नै पर्छ उत्तर। कुन चाहिँ अल्फाबेटिकल लेटरले सबैभन्दा धेरै पानी बोकेको हुन्छ अथवा त्यसमा सबैभन्दा पानी धेरै हुन्छ?
अल्फाबेटिकल लेटर कन्टेन्ट वाटर,
Okay, that question is for you.
वाटरको W त होइन होला।
एउटै वर्डमा आउँछ ठ्याक्कै। Fast fast.
Pass pass Pass.
C.
सही हो सही हो, बुझिसकेँ बुझिसकेँ बुझिसकेँ।
C means के हो?
समुद्र
समुद्र। समुद्रले सबैभन्दा बढी पानी बोक्छ।
आउनु, यहाँ बस्नु अथवा त्यहाँ छोड्नु।
ल बनाउनु नि त, रेकर्ड भइरहेछ होइन?
टाइम कति भइसक्यो?
त्यसरी भन्दा नि म बनाइदिन्छु क्या।
4:40 भइसक्यो। छोडिदिनु न, 4:40 भइसक्यो,
कस्तो 4:40 कि 4:40 भन्नु कि 4:40 भन्नु न?
समय 4:40 भइसक्यो है। झर्नु पनि पर्ने हुन्छ, बट एकदम रमाइलो भयो। उहीँदेखिको एउटा प्लान थियो चिया बनाएर खाने, कप ल्याउन बिर्सेछ, इनर्जी ड्रिङ्क खाइयो।
होइन,
अब यसलाई वास गरेर सफा गरेर म तातो पानी हाल्दैछु। हजुर चाहिँ अब केमा खाने?
म नखाने।
वाह, यो थर्मस हो, स्टिल हट क्या, छाउनु मुनि छाउनु न, मुनि छाउनु न, स्टिल हट क्या।
पोक्यो पोक्यो, पोल्यो पोल्यो।
ल यो पक्रिनु। Where is our sugar bag? यहाँ छ है sugar bag. This is what you keep your dream alive. Dream त नभनौँ, बट रमाइलो के भन्छ प्यासन।
त्योभन्दा मिठो यो छ।
चियासँग खाने भनेर ल्याएको त सरले कुचिया हाल्नुभयो। यो प्लास्टिकमा पखालेर खानु न त।
नखानु, म नखाने।
होइन, खानै पर्छ।
जल्दी करो।
फर्क। This is tea bag. यसलाई झारौँ यो पुड्के टी ब्यागलाई।
यो पनि हालौँ।
यो पनि अहिले नहालौँ, यो पनि यो नहालौँ नहालौँ, मेमोरेबलै हुन्छ।
यो यो यो
कस्तो चिसो भइसक्यो भने
छिटो, चार चाँडो चाँडो, त्यो राति हुन्छ।
झरिन्छ बाटो, त्यस्तो छैन नि त जङ्गलको बाटो। This is sugar है।
सुगर हो पी होइन, सुगर हो, चिनी गर।
ल धेरै भइसक्यो, घोल्नको लागि पनि सजिलो रहेछ है यो। घोल्नको लागि पनि सजिलो। तातो, यस लास्टै तातो। चिसो मौसममा तातो चिया always best.
No best. This is actually inside this there is Red Bull. Is lying.
No, let me see you red tea flavour.
ऊ रेड बुलको रातो कलर आइरहेछ।
No, this is tea hot बाफ आइरहेछ। Let me test कस्तो हो। This is normal tea
Tea पनि नर्मल र एबनर्मल हुन्छ।
हुन्छ नि
You can say plain tea.
यसमा normal plain
No, no, plain tea. It's plain. So you have to say plain tea. Tea never be normal and abnormal.
but राम्रो।
Most of the people say normal tea. कस्तो चिया खाने? नर्मल चिया खाने। बट चिया कस्तो नर्मल र एबनर्मल, अपाङ्ग र नपाङ्ग हुन्छ।
प्लेन भन्दा चाहिँ कस्तो के सम्म खै है, नर्मल भनेको सादा।
प्लेन भनेको सादा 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 चिया। नर्मल र एबनर्मल भन्छ नि त।
I don't agree.
You have to be agree. So it's getting cold over here, so
त्यही भएर चिया खानु के मजा आउँछ
let's have this होइन। अनि यति लगाएपछि तातो हुँदो रहेछ। चिनी किन यहाँ नाकतिर हो?
हो। भिडियोमा हुँदैन।
चाँडो चाँडो यति पिउँदै जाउँ
भिडियो बन्द गरिदिनु अब भयो भिडियो।
है।
गाइस, यस्तो चिसो एक्कासी बढ्यो है, लगभग अहिले त 8-9 डिग्री होला मेरो विचारमा, 8-9 डिग्री, 6-7 डिग्री, कति
नो नो 12 14 20 15 16 होला।
15-16 छ र छैन होला। यस्तो लास्टै चिसो भइरहेछ, तातो चिया खाइयो होइन त, एकदम मुड फ्रेस भयो। दर्शन त्यस्तो साह्रो दर्शन चाहिँ भएन, यहाँ आउने बित्तिकै रमाउन फोटो भिडियो खिच्न मन लाग्यो होइन। ठिकै छ दर्शन, मनमा चाहिँ सधैँ छ धार्मिक आस्था होइन त। कुनै दिन फेरि मौका मिल्यो भने फेरि आउने नै छौँ। अहिले 5 बजिसक्यो, अलमोस्ट 10-15 मिनट होला 5 बज्नको लागि। अब हामी जाने अझै लाग्छ हामीलाई 1.5-2 घन्टा त लाग्छ, गाडी चढ्नु पऱ्यो, अझै 2.5 घन्टा लाग्छ कोठा पुग्न होइन। Thank you so much for watching. फेरि छिट्टै अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye, take care.
यस्तै यात्राले सिकाउँछ पैसाभन्दा बलवान समय हुन्छ भनेर। त्यसैले जानुस्, निस्किनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। आजको 10 वर्षपछि फर्केर हेर्दा मलाई स्मरण हुँदैन यो यात्रामा खर्च कति भयो भनेर, तर त्यतिन्जेलसम्म ताजै हुन्छ यो ठाउँमा, यो समयमा बाँचेको, नाचेको, घुमेको, हाँसेको। काठमाडौँबाट नजिकै, न धेरै खर्च न बढी समय चाहिने, बस इच्छा भए पुग्ने। यो मणिचुर दहसम्मको यात्रा निकै रमाइलो भयो। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। मन पर्यो भने छेउमै रहेको लाइक र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। फेरि छिट्टै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।